र पार्टीभित्रको तपाईहरुले पूर्व वक्ता धेरैले भने गुट र उपगुटको कुरा, यसबाट चाहिँ नि नेपाली कङ्ग्रेस धाराशायी नै हुन्छ, धाराशायी भएको पनि छ। तसर्थ यो गुट र उपगुटको कुरामा म प्रजातान्त्रिक प्राध्यापक सङ्घका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि गुट र उपगुटको कुराहरूमा तपाईहरूले त्यसलाई निषेध लगाइदिनुहोस्। कसैले पनि गुट र उपगुटका कुराहरू गरे भने चाहिँ उनीहरूलाई भन्नुहोस् तपाईँ चुप लगाएर बस्नुहोस् भनेर। त्यति गरेको खण्डमा मलाई लाग्छ यो गुट र उपगुटको पनि समाप्ति हुन्छ र नेपाली कङ्ग्रेस जो कि अहिले सत्तामा हुनुपर्ने हो, हेर्नुहोस् यत्रो ठुलो 3वटा आन्दोलन गर्यो, 7 सालको क्रान्ति गर्यो, 46 सालको आन्दोलन गर्यो, 63को आन्दोलन गर्यो, राजालाई हटायो, लोकतान्त्रिक गणतन्त्र स्थापित गर्यो। त्यो पार्टी आज गएर दोस्रो पार्टीमा परिणत भएको छ र यसको हामीले चाहिँ नि गम्भीरतापूर्वक लिनुपर्छ। यो पार्टीलाई चाहिँ नि कसरी प्रथम पार्टी बनाउने भन्ने अब आउँदो 5 वर्षमा यसलाई चाहिँ नि सङ्गठित रूपमा हामीले चाहिँ नि लिएर जानुपर्छ भन्ने मेरो धारणा हो। हाम्रो महासमितिको बैठक पनि बस्दैछ, त्यसबाट चाहिँ नि हामीले प्रदेशका संरचनाहरू बनाउनुपर्छ। म त कतिसम्म भन्छु भने यो क्रियाशील सदस्यहरूको पनि पुनः मूल्याङ्कन हुनुपर्छ भनेर। यसको कारण के छ भने क्रियाशील सदस्य मेरै नवलपुर क्षेत्र नम्बर 1 मा 1200 क्रियाशील सदस्य, त्यहाँ मत खस्छ 250 भन्दाखेरि मलाई लाग्यो होइन यो त यो क्रियाशील सदस्यको बारेमा पनि हामीले पुनः मूल्याङ्कन गरेर यो महासमितिमा हामीले यसलाई पनि राम्रो दृष्टिकोण हामीले दिनुपर्छ। बीपी कोइरालाले सुरु गरेको यो पार्टी हो। यत्रो यसको तीनटा मुख्य के भन्छन् शक्तिहरू छन्। एउटा छ यसको सिद्धान्त, अर्को छ यसको इतिहास र त्यसको छ यसको कार्यकर्ताहरू। कार्यकर्ताको मूल्याङ्कन हुनुपर्छ भन्ने मेरो मान्यता हो। कार्यकर्तालाई जबसम्म तपाईँले सम्मान दिनुहुन्न तबसम्म कार्यकर्ताले त तपाईँले सोध्दैन नि। बीपी कोइराला कस्तो हुनुहुन्थ्यो? उहाँले राति सुत्ने बेलामा पहिले गएर सारनाथमा बस्दाखेरि हरेकको कोठा गएर हेर्ने, सुत्या छन् कि छैनन्, ओढ्ना ओढाएका छन् कि छैनन्, खाएका छन् कि छैनन्, सबैलाई त्यही अनुरूप सम्मान गर्नुहुन्थ्यो। एउटा अर्को घटना पनि छ, म तपाईँहरूलाई भन्न चाहन्छु। मेडिकलमा जाँच के अरे एडमिसन लिन म दिल्ली गएको थिएँ। त्यो बेला बीपी कोइरालाको घाँटीको अपरेसन भएको थियो। म हुन त डाक्टर थिइनँ त्यो बेला, तर नाइट ड्युटीमा मलाई बसाउनु भएको थियो, अरूहरू खान जानुभएको थियो। त्यही बेला विदेश मन्त्रालयबाट एकजना यो के भन्छन् डिप्लोमेट, एकजना विदेश मन्त्रालयका एकजना आए र उनले के भन्यो भने एउटा मात्रै सिट छ बीपी, तपाईँको छोरोले पनि दिएको छ र उहाँको अत्यन्त निकटतम एउटा व्यक्तिको छोरीको पनि छ। उहाँले बिना हिचक भन्नुभयो होइन शशाङ्कको नहोस् त्यो छोरीको गरिदिनुहोस् भनेर मेरै अगाडि। म त छानाबाट खसेको जस्तो ऊ गरेँ। अनि मैले गएर उहाँलाई सोधेँ, मैले भने बाबा तपाईँले न्यायपूर्ण न्याय त गर्नु भएन भन्दाखेरि कसरी न्याय गरेँ? मैले भने उनको 45%, मेरो 75%, मलाई तपाईँको छोरो भएर मार्क्स दिएको होइन, मेरो कडा मेहनत थियो भनेर मैले भने। उहाँले के भन्नुभयो भने हेर त्यो छोरीको लागि यो प्रारम्भिक र अन्तिम ऊ हो, अवसर हो, तेरो लागि मेरो छोरो भएको हुनाले अनन्त अवसर तैँले पाउँछस् र यही छोरी मेरो घरमा जन्मिएकी भए तेरो जस्तै शिक्षा दीक्षा उसले हासिल गरेको भए 75 होइन 85% पनि ल्याउन सक्थ्यो होला। यो आर्गुमेन्ट उहाँले गरिसकेपछि मैले जवाब दिइनँ। तर उहाँ कति श्रद्धा गर्नुहुन्थ्यो आफ्नो पार्टीका कार्यकर्ताहरूले। गणेशमानजी हुनुहुन्थ्यो, बनारसमा 6 महिनासम्म बहस चल्यो यो के अरे नेपाल फर्किने भनेर बीपीले जब निर्णय गर्नुभयो 6 महिनासम्म त्यहाँ बृहत छलफल भयो। बीपी के अरे गणेशमानजी मान्ने नमान्ने होइन, बीपी हामीलाई झुन्ड्याइदिन्छ राजाले, नजाउँ भन्ने। अनि उहाँको छलफल चलिरहेको थियो। अनि मेरो ताक चाहिँ नि गणेशमानजी गयो भने त्यो कोठा खाली हुन्छ भनेर। मैले गणेश मानजीलाई के भने, गणेश मानजी तपाईँको नेताहरूले भन्दैछ तपाईँ त जानुपर्छ भनेर गणेश मानजीलाई भन्दै थिएँ। उहाँहरू त्यहाँबाट पटना जाँदै हुनुहुन्थ्यो। बिहान म कोठाबाट निस्केर यसो हेर्छु त बोरिया बिस्तर बाँधिरहनु भएको थियो। अनि गणेश मानजीलाई सोधेँ, गणेश मानजी के तपाईँ पनि अब फर्किनुहुन्छ भन्दाखेरि के भन्नुभयो, मेरो नेता भनेको यही हो, यसले जे गर्छ मैले त्यही गर्नुपर्छ भनेर। त्यो धारणा हेर्नुहोस्, आफ्नो नेताप्रतिको त्यो धारणा थियो उहाँहरूको। त्यसैले बीपी कोइराला बन्नमा धेरै व्यक्तिहरूको हात छ। त्यसैले आज शेरबहादुजी हुनुहुन्छ हाम्रो नेता, उहाँलाई पनि बन्नमा धेरै मान्छेहरूको योगदान हुनुपर्छ र हुने पनि छ भन्ने यो पनि म भन्न चाहन्छु। हामीले इतिहासबाट नसिकिकन कहिले सिक्ने हो? र नेपाली कङ्ग्रेस जसले समानुपातिकमा यत्रो मत ल्याएको छ, त्यो हारेको अवस्था छैन नेपाली कङ्ग्रेसको। हामीले सङ्गठित, हाम्रो सङ्गठन कमजोर भएको मात्रै हो। आउँदो दिनहरूमा यसलाई सङ्गठनलाई चुस्त र दुरुस्त पारेर हामीले नेपाली कङ्ग्रेसलाई नम्बर 1 स्थानमा लिएर जानुपर्छ। त्यसमा प्रजातान्त्रिक प्राध्यापक सङ्घलाई म विनम्रता अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको सुझाव, मेरो द्वार जहिले पनि खुल्या हुन्छ, तपाईँहरूले कहिले पनि आएर मसँग परामर्श गर्न सक्नुहुन्छ, कुनै विषयमा पनि परामर्श गर्न सक्नुहुन्छ। जहाँसम्म पार्टीको कुरा हो त्यसमा चाहिँ मैले तपाईँहरूको सुझाव मेरो लागि अत्यन्त महत्त्वपूर्ण रहन्छ। त्यसैले म प्रजातान्त्रिक प्राध्यापक सङ्घका साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छौँ कि आउँदो दिनहरूमा हामी कसरी जाने भन्ने रणनीति बनाउँदाखेरि तपाईँहरूको पनि सहयोग मलाई चाहिन्छ। यति भन्दै म।